गर्मी लागेसँगै आगलागीका घटनाहरू बढ्न सक्छन्। गृह मन्त्रालयका अनुसार यस वर्ष 844वटा आगलागीका घटना घटेका छन्, जसका कारण 11 जनाको ज्यान गयो र 113 जना घाइते भए। 917 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित बन्यो। आगलागीका घटनामा क्षति बढ्नुमा विविध कारण हुन सक्छन्। यसमध्ये दमकलका लागि सजिलै पानीको उपलब्धता नहुनुले पनि क्षति बढाएको छ। यस्ता अकल्पनीय घटनाबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न गैँडाकोटका खानेपानी संस्था सचेत छन्। गैँडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्था र जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले फायर हाइड्रेन्टको व्यवस्था गरेका छन्। गैँडाकोट पम्पिङले आफ्नो सेवा क्षेत्रमा 8वटा स्थानमा फायर हाइड्रेन्टको व्यवस्था गरेको छ भने जलुकेले 3वटा स्थानमा राखेको छ। फायर हाइड्रेन्ट भनेको आगलागी हुँदा दमकलले तुरन्त पानी लिन सक्ने गरी सडक वा सार्वजनिक ठाउँमा जडान गरिएको विशेष पानीको आउटलेट हो। यो एउटा पाइप प्रणालीसँग जोडिएको नल जस्तै हुन्छ, जसबाट दमकलले पाइप जोडेर ठूलो मात्रामा पानी निकालेर आगो निभाउन लिएर जान्छन्। फायर हाइड्रेन्टहरू प्राय सडक छेउमा देखिन्छन्। यो रातो रङको हुन्छ। यो पानी आपूर्ति लाइनसँग सिधै जोडिएको हुन्छ। दमकल कर्मचारीले छिटो प्रयोग गर्न मिल्ने गरी डिजाइन गरिएको हुन्छ। आगो लाग्दा दमकलले आफ्नै ट्याङ्कीको पानी सकिएपछि यहीँबाट निरन्तर पानी लिन्छ। गैँडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले आफ्नो सेवा क्षेत्रका 8वटा स्थानमा फायर हाइड्रेन्टको व्यवस्था गरेको छ। गैँडाकोट पम्पिङले गैँडाकोट 4 को कार्यालय परिसरमा, सङ्गम बचत नजिक गैँडाकोट 1, कपास फ्याक्ट्री नजिक गैँडाकोट 1, इलाका प्रहरी कार्यालय नजिक गैँडाकोट 2, साबिक सरस्वती प्रावि परिसर गैँडाकोट 5, बिकु सहकारी नजिक गैँडाकोट 8, करङघारी गैँडाकोट 8मा र गैँडाकोट नगरपालिकाको कार्यालय गैँडाकोट 5मा फायर हाइड्रेन्टको व्यवस्था गरेको संस्थाका अध्यक्ष कृष्णप्रसाद न्यौपानेले बताउनु भएको छ।
गैँडाकोट पम्पिङ स्किम खानेपानीले जति ठाउँमा आफ्ना चाहिँ नागरिकलाई सहज हुने हिसाबले चाहिँ बोरिङ गरेको छ। लगभग सबै 10 ठाउँमा अलरेडी बोरिङ छ। 10 ठाउँ मध्येमा दुईवटा नजिक नजिक भएको हुनाले एउटा एउटामा राखेर 8 ठाउँमा तयार छ, एउटा नगरपालिकाभित्र छ र अहिले 9वटा चाहिँ अलरेडी हामीसँग छ। विपदको बेलामा आगजनी भएर विपद भएको बेलामा जसलाई जहाँबाट नजिक पर्छ त्यहाँबाट चाहिँ पानी उठाएर दमकलमा हालेर आफ्नो काम सहज रूपमा लिन सक्नुहुन्छ। यो चाहिँ विजय एफएम मार्फत म यो कुरा पनि जानकारी गराउन चाहन्छु। यो आगजन्य क्षति हुने है, आगजन्य क्षति हुने, भौतिक क्षति हुने, मानवीय पनि क्षति हुने पहिला पहिला पनि हामीले देखेको, यसलाई कम गर्नका निम्ति अथवा नगर्नका निम्ति वा न्यूनीकरण गर्नका निम्ति हाम्रो साबिक गैँडाकोट गाविसको 9वटै वार्डमा हाम्रो यो पानीको पहुँच छ। जताजता चाहिँ यो चाहिँ हाम्रा पम्पहरू छन् त्यतै त्यतै अनुकूल मिलाएर नजिकै नजिकै भएको ठाउँमा दुईटालाई एउटा बनाएर अलिक टाढा टाढा पऱ्यो भने प्रत्येक पम्पमा फायर हाइड्रेन्टको व्यवस्था गरिएको छ। धनजनलाई आगजनीबाट जुन हुने धनजनको नोक्सान हो, मानवीय नोक्सान हो। अब हिजो चाहिँ हामीसँग दमकल पनि थिएन, यो चेतनाको पनि अलिकति कमजोर अवस्था त्यस्तै थियो। भरतपुरबाट, टाँडीबाट अथवा कावासोतीबाट दमकल आउँदै गर्दाखेरि एक टङ्की पानी लिएर आउला, एक त आधा घर यहीँ जलेर सकिसकेको हुन्छ, फेरि पानी उठाउनको लागि फेरि त्यत्तिकै समस्या। हामी त्यो सबै समस्याबाट चाहिँ ग्रसित जेलिएको यो सोसाइटीलाई कसरी सक्छ भनेर भन्ने सवालमा हामीले चाहिँ हाम्रो टिमसँग, गैँडाकोट पम्पिङको टिमसँग, कार्य समितिसँग बसेर छलफल गऱ्यौँ। छलफल गरेपछि सबै र त्यति मात्र होइन, स्थानीय सरकारका प्रतिनिधिहरूसँग, अग्रज बुद्धिजीवीहरूसँग पनि बसेर छलफल गरेपछि सबै ठाउँमा चाहिँ यसरी हामीले फायर हाइड्रेन्टको सुविधा गरिदियौँ भने यो पहिला कुरो त क्षति नहोस् भन्न चाहन्छौँ र क्षति भइहाल्यो भने पनि कम क्षति गर्ने यो उद्देश्यले प्रत्येक ठाउँमा यसरी फायर हाइड्रेन्टको व्यवस्था गरिएको हो।
विपद जति बेला पनि आइपर्न सक्छ, तर पूर्व तयारी भने समयमै गर्नुपर्छ भन्ने मान्यताका साथ जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले फायर हाइड्रेन्टको व्यवस्था गरेको छ। संस्थाका अध्यक्ष जगन्नाथ पौडेलका अनुसार जलुके खानेपानीले श्रीमद रामानुज वेद विद्याश्रमको गेटमा, मौलाकालिका फेदी केवलकार जाने बाटोमा र नवदुर्गा आधारभूत विद्यालय नजिक गरी 3 स्थानमा फायर हाइड्रेन्ट राखेको छ।
हामी आजभन्दा 3 वर्ष या 4 वर्ष अगाडि नै हाम्रो धारोपानी एरियामा वर्षेनी चाहिँ आगो लागि हुने भइराखेको हुनाले हामीले चाहिँ एउटा आशा के गर्यौँ भने डिभिजन खानेपानीमा हामीले एउटा आश्वासन गर्दाखेरि यसरी गाउँघरमा आगो लागि हुन थाल्यो सर, यसलाई हामीले कसरी न्यूनीकरण गर्नको लागि भन्ने कुरामा उहाँले एउटा आइडिया लगाइदिएर तपाईँले यसो यसो गर्नु न, यो गरे अनुसारले तपाईँको सक्षम हुन्छ भन्ने हिसाबले गरे जाँदाखेरि म त्यो बेलामा संस्थाको उपाध्यक्ष थिएँ। त्यसै गरी हामीले काठमाडौँबाट चावडा चाहिँ हामीले हाइड्रो त्यो मगाइयो। मगाइसकेपछि हामीले त्यसलाई विभिन्न ठाउँहरूमा राख्ने कोसिस गऱ्यौँ। कुनै कुनै ठाउँमा चाहिँ ठाउँ पाइयो, कुनै ठाउँमा ठाउँ नपाइएको हुनाले एउटा अझै पनि हामीले फिट गर्न बाँकी छ। र हामीले एउटा चाहिँ ब्रिटिस क्याम्प वेद विद्या आश्रमको जुन चोक छ त्यो चोकमा चाहिँ हामीले एउटा चाहिँ राखेका छौँ, च्याम्बरको आडमा राखेर। त्यसै गरी अर्को हामीले चाहिँ धारापानी नवदुर्गा स्कुलको आसपासमा एउटा हामीले चाहिँ राखेका छौँ भने एउटा हाम्रो चाहिँ बागखोर मौलाकालिका फेदीकोमा राखेका छौँ। र अब हामीले एउटा चाहिँ राख्नको लागि अब हामीले अब सिलियास चोकमा राख्ने कि अब हाम्रो 1 र चाहिँ 4को सिमानातिर राख्ने कि भन्ने एउटा चाहिँ हामीले चाहिँ सोच बनाएका छौँ। एउटा हामीले चाहिँ खरिद गरेको चारवटा मध्येमा 3टा हामीले चाहिँ युजमा आइसकेको छ हाम्रो आजभन्दा 3-4 वर्ष अगाडि। एउटा हाम्रो संस्थामा अझै पनि एउटा छ। यसलाई हामीले चाहिँ अब चाहिँ मलाई लाग्छ चाहिँ धारापानी साइडतिर चाहिँ राख्न पनि उपयुक्त जस्तो मानेको छौँ। त्यसलाई अब हामीले अघिल्लो हाम्रो 83 सालमा हाम्रो चाहिँ त्यहाँ राखिन्छ भन्ने एउटा आश हाम्रो आएको छ। र हामीले यो राख्दै गर्दाखेरिमा विभिन्न चाहिँ हाम्रो आगोलागीबाट मान्छेहरूलाई चाहिँ पानीको अभावबाट वञ्चित भएका छन् र बेलैमा चाहिँ दमकल आएर चाहिँ हाम्रो जलुके पानीबाट उहाँहरूको चाहिँ घरहरूमा आगलागीबाट बचाउनको लागि हामीले यो जलुके खानेपानी तथा सरसफाइको संस्थाले यो हामीले चाहिँ कदम चालेका हौँ।
गर्मी बढेसँगै आगलागीका घटना पनि बढ्दो क्रममा रहेका बेला यस्ता विपद व्यवस्थापनमा पूर्व तयारी अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। दमकलका लागि सहज रूपमा पानी उपलब्ध गराउने उद्देश्यले गैँडाकोटका खानेपानी संस्थाहरूले विभिन्न स्थानमा फायर हाइड्रेन्ट जडान गर्नु सकारात्मक र दूरदर्शी पहल हो। यसले आकस्मिक आगलागीका घटनामा समयमै नियन्त्रण गर्न सहयोग पुग्ने मात्र नभई जनधनको क्षति न्यूनीकरणमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।